चुनावमा होमी सकेपछि महाधिवेशनमा जाँदा ठिक हुन्छ? यसले त अन्तर्घात बढाउला नि।
होइन, के चुनाव हुँदासाथ महाधिवेशनमा जानै नमिल्ने भन्ने अवस्था हुँदैन होइन। चुनाव पार्टीको यत्रो परिवर्तनको बेलामा मुलुक जेएनजी आन्दोलनले यति ठुलो परिवर्तन ल्याइसक्यो, यो बेलामा हामीले सामान्य पार्टीको नियमित महाधिवेशन अथवा विशेष महाधिवेशन गरेर पार्टी कमजोर हुन्छ भन्ने कुराको सोच गलत हो क्या। यस्तो सोच राखेर अगाडि बढ्न सकिँदैन।
तर कृष्ण सिटौलाले भन्नुभयो भने, कृष्णप्रसाद सिटौला तपाईँकै पार्टीको नेताले के भन्नुभयो भने विश्व र गगनलाई फाइदा हुन सक्छ विशेष महाधिवेशनले व्यक्तिगत रूपमा, तर समग्रमा पार्टीलाई चुनावमा चाहिँ जनताले मत दिँदैनन्, जनताबाट या कङ्ग्रेसबाटै चाहिँ अन्तर्घात हुन्छ, पार्टी ठुलो नोक्सानीमा जान्छ, दुईजना व्यक्तिका लागि पार्टी सती जान मिल्दैन, त्यसकारण चुनावपछि महाधिवेशन गरौँ भन्ने लाइन छ नि उहाँहरूको।
त्यसकारण होइन, उहाँको भावना हो त्यो है, उहाँको सोच हो त्यो, उहाँको सोचाइ र भावनासँग मेरो नमिल्न सक्छ। उहाँ अहिले यत्रो जेएनजी आन्दोलनले घरको बाउ र छोराको कुरो मिल्दैन, कृष्ण सिटौला र मेरो एउटै धारणा गर्छ भन्ने होइन। उहाँको धारणा उहाँसँग सुरक्षित छ, उहाँको ले आफ्नो विचार व्यक्त गर्नुभएको छ। तर आम 54% देशभरिको महाधिवेशन प्रतिनिधिलाई उहाँले कसरी लिनुहुन्छ? यो सामान्य हो भन्ठान्नु भएको छ कि यो केही पनि होइन भन्ठान्नु भएको छ कि त्यही महाधिवेशन प्रतिनिधिबाटै उहाँ हिजो जे पदमा पार्टीमा पुग्नुभयो त्यहीबाट पुग्नुभयो, अनि त्यो केही पनि होइन भन्ने सोच राख्नुभयो भने भोलि आउने परिणाम, भोलि आउने त्यही महाधिवेशन प्रतिनिधिहरू तिनै आउने हुन्, नियमित भए पनि तिनै हुन्, विशेष भए पनि तिनै हुन्। अनि तिनीहरूले कसरी उहाँलाई लिन्छन्, कसरी मूल्याङ्कन गर्लान्, त्यो उहाँले बुझ्ने कुरा हो। तर हामी निर्वाचन अगाडि फ्रेस म्यान्डेट पार्टीभित्र लिएर, फ्रेस नेतृत्व लिएर जनताको बिचमा देखाउन लायकको आगामी प्रधानमन्त्री पनि यो हुन सक्छ, त्यो अनुहार लिएर।
त्यो अनुहार को हो आजको दिनमा? त्यो अनुहार को छ कङ्ग्रेसभित्र?
अब अहिले त्यो जब मैले बोल्दाखेरि तपाईँले प्रतिप्रश्न अहिले सोध्नु होला, तर त्यो अनुहार भने देखिरहेको छ सामाजिक सञ्जालदेखि देशभरिको युवाहरूले, देशभरिका पार्टीका साथीहरूले गगन थापा भोलिको विकल्प हो भन्ने खालको सोचाइ त हामीसँग छ नि।
तर धेरैले भन्छ नि शेखर कोइराला नै हाम्रो सभापति हो, गगनको पालो पुगेको छैन, गगनको अहिले समय भएको छैन भन्छन् नि।
होइन, अब समय भने त कसको भएको छ कसको भएको छैन भनेर मैले मूल्याङ्कन गर्ने पनि होइन। आम देशभरिको पार्टीका महाधिवेशन प्रतिनिधिहरूले जसको समय भएको छ भन्ने ठान्छन् त्यसैको ले नेतृत्व गर्ने हो क्या।